रवि लामिछाने एउटा के अरे न्युज 24 जस्तो के अरे जिम्मेवार मिडियाले म थाइल्यान्डमा छु अनि यहाँ पोल पोलको बत्ती खिचेर भ्रष्टाचारी द्वारिक चौधरी हेर्नुहोस् भन्ने ढङ्गले चाहिँ भने होइन, यसले के पिन्च गर्दैन। मलाई के अरे रविले चाहिँ फोन गरेर के भएको हो सिएफएलमा सोध्न सक्दैन थियो। त्यस्तो खालको सूचना सम्प्रेषण गर्ने, आफूसँग माइक छ भनेर जे पनि बोल्ने। सञ्चार जगत बिना समाज परिवर्तन, राजनीतिक परिवर्तन सम्भव छैन। यहाँ ज्ञानेन्द्रको निरङ्कुशता तानाशाहीको विरुद्ध पनि पत्रकारले कलम नचलाएको भए यति चाँडै राजा ज्ञानेन्द्रले लिएको शासन सत्ता छोड्ने थिएन। यदि हामीले चाहेको भए उनीहरूले 10 करोडसम्म घुस खुवाउन तयार थिए, किन भन्दाखेरि 60 करोडको त्यो जग्गा हो, धुरको 5 लाख। त्यसैले मैले भनेको थिएँ मेरो ओभरसियर इन्जिनियरलाई, भाइ हो घुस खाने हो भने के 1-2 लाख 10 करोड दिन्छ, खान्छौ? म हिजो विराटनगरबाट घरतिर प्रस्थान गर्दै थिएँ। मेयर साहब नमस्कार छ, साइलुट छ, तपाईँको कदम स्वागतयोग्य छ, तपाईँको काममा म सहयोग गर्छु भनेर उहाँले रियलाइज गर्नुभयो। अहिले महसुस जब विराट अनुपमको संवाद भयो मेरो, त्यसपछि नै रविले मलाई खोजेको हो। म त लोपारिदिन्छु है भाइ, यस्तो नराम्रो कुरा गरेर भने मैले भनेको 3 पटक कुरा गर्दा पनि हे गरेर अझै के भन्छ, लोपारी म दिन्छु म, अनि लोपारिदिएँ रिसाले। तपाईँहरू डराएको छ?
छैन छैन छैन, हो हो।
तपाईँहरूको नाक पनि ठुलै छ। तर रवि छानेको यस्तै हरकत भयो भने अतिथिलाई बोलाएर दुध काट्ने अनि के छ भने हुर्मत लिने काम गर्यो भने थुप्रै रवि लामिछानेहरूको नाक भाँचिन्छ। मौन स्वीकृति लक्षणम। Get out you corrupt, get out you corrupt, your job is finished, यही भनिदिए। माटोको भाँडोलाई काठोको मुङ्री, काक्रे चोरलाई मुड्के शास्ति। मैले बाउलाई टेरेको भए म राजनीति गर्ने थिएन। बाउको एक्लो छोरो, बाउ यो झमेलाको काम नगर भनेर मेरा बाउले भन्थे, तर मैले बाउलाई पनि नटेरेर यो राजनीतिमा हिँडे हौँ। त्यसकारण बाउलाई नटेर्ने मान्छे अनि कसले दबाब दिन्छ र म कसको दबाब टेर्नेवाला छु? त्यो काम हामी धेरै पहिले गर्नेवाला थियौँ, तर 6 महिना बाढी 1.5 वर्ष सिएफएलले गर्दाखेरि हामी रुमल्यौँ। हाम्रो एक्सन, हाम्रो निशाना सही दिशामा जान सकेन। अहिले अब ती सबै कुराबाट हामी फ्री भएका छौँ। त्यसकारण अब भ्रष्टाचार विरोधी अभियान म आह्वान गर्न चाहन्छु, इटहरी नगरपालिकाबाट सुरु भइसकेको छ।
जस्तो नि अब चर्चित पत्रकारसँगको तपाईँको थोरै कुराकानी जोडौँ, अहिले त्यो पनि भाइरल भइरहेको छ। रवि लामिछानेसँग चाहिँ तपाईँले बोल्नै चाहनु भएको थियो र सही समयमा फोन आयो र मैले त्यो कुरा राख्न पाएँ, पुरानो केही कुराहरू थियो भन्नुभएको थियो, त्यो कस्तो थियो एकचोटि भनिदिनुहोस् न।
सुन्नुहोस्, अहिले दुईजना नेता हाम्रा पार्टीका आदरणीय नेता हुन्, शङ्कर पोखरेल, योगेश भट्टराई। फेसबुक स्ट्याटस लेखेको छ, बडो फेसबुक चलाउने, बडो स्ट्याटस लेख्ने, उनीहरू मात्रै जान्दछन्, हामी जान्दैनौँ। मलाई फोन गर्दा हुँदैन, दोरीजी के भएको इटहरीमा, किन यस्तो गर्दै हुनुहुन्छ? सार्वजनिक रूपमा माफी माग्नु मेरो तर्फबाट उहाँहरूले मागे हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीज्यू हुनुहुन्छ, यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
अत्यन्तै व्यस्त तपाईँको सेड्युल, तपाईँ नेपालगञ्ज हुनुहुन्थ्यो, त्यो हामीलाई थाहा थियो। तपाईँ नेपालगञ्ज हुँदा यता सामाजिक सञ्जालमा मिडियामा फेरि अर्को फन्डा आइसकेको थियो, तर तपाईँ बैठकमा हुनुहुन्थ्यो।
हजुर
तपाईँ हवाई मार्ग मार्फत काठमाडौँ जानुभयो, त्यहाँ पनि हामीले देखेका थियौँ तपाईँ टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दै हुनुहुन्थ्यो, तर बाहिर फेरि पत्रकारहरूको भिड लागिसकेको थियो।
हजुर हजुर
विमानस्थलमा तपाईँ त्यहाँ पुग्दा र विराटनगरमा फर्कँदा पनि त्यो खालको हामी दृश्य देख्यौँ।
हजुर।
यो बिचको केही दिनलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी ग्रहण गर्नुभयो, कस्तो महसुसहरू सङ्घाल्नुभयो?
म 21 गते विराटनगरबाट काठमाडौँ र काठमाडौँबाट नेपालगञ्ज उडे। राष्ट्रपतिले सम्बोधन गर्ने नेपाल सरकारको वन मन्त्रालयद्वारा आयोजित वन वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी 2 दिने गोष्ठी 22-23 आयोजना गरिएको थियो।
मेरो विराटनगरबाट काठमाडौँ प्लेन ल्यान्ड गरिसकेपछि नेपालगञ्जको लागि काठमाडौँबाट उड्ने प्लेन को केही टाइम फरक थियो, 2-3 घन्टा। मैले एउटा साथी भेट्नु थियो काठमाडौँमा, त्यो साथीसँग भेटघाट गर्दै चिया गफमा हामी छौँ। त्यतिखेर एउटा घटना घट्न पुग्यो। त्यो घटना भनेको पत्रकार विराट अनुपम ले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। त्यसमा के अरे मैले चाटुकार र पत्रकार भनेर चाहिँ रिप्लाई लेखेँ। यो मलाई कुनै सिङजिरो पलारो होइन, लामो समयदेखि नै उहाँको फेसबुक स्ट्याटस यस्तै कसैलाई चाकडी बजाउने, कसैलाई चाहिँ अत्यन्तै आलोचना गरेर चाहिँ खुल्याउने खालको उहाँको त्यो देखिन्छ। त्यो पछिल्लो एक हप्ताको मात्रै देख्दा पनि त्यसबाट थाहा लाग्छ। उहाँले मलाई फोन गर्नुभयो, मेरो साहेब तपाईँको फेसबुक कसले चलाउँछ? मैले भने मै चलाउँछु। अनि मलाई चाटुकार र पत्रकार किन भन्नुभयो? त तपाईँ के छ भने चाटुकारिता नै के अरे को काम गरिरहेछ र तपाईँ पित पत्रकारिता गरिरहेछ, अनि तपाईँलाई अनि पत्रकार नभनी के भन्नु? त्यसपछि उहाँले आमा चाकारी गाली गर्न थाल्नुभयो।
हजुर
मैले के छ भने त्यो सुन्न सक्ने अवस्था थिएन र फोन मैले साइलेन्टमा राखेँ। पछि मैले स्विच पनि अफ गरिदिएँ।
हजुर
त्यसपछि फेरि आधा घन्टापछि मलाई नै अब ल उहाँ रिसाए पनि म फेरि फोन गर्छु मैले भने। फोन गरेपछि उहाँले अनि म
हजुर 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 मेयर साहब, अब यो घटनाक्रमको विषयमा त सम्भवतः धेरै दर्शकहरूले, धेरै नागरिकहरूले थाहा पाइसक्नु भएको छ।
हजुर हजुर हो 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 ती सबै कुराले गर्दाखेरि एउटा के अरे तरङ्ग आयो।
हजुर हजुर
मैले पनि आवेशमा चाहिँ हेर भाइ, पत्रकारले अब सही पत्रकारिता नगर्दाखेरि अब कुटाइ पिटाइ पनि के अरे खाएका छन्, पत्रकारमाथि भौतिक कारवाही पनि गरेका छन्। यद्यपि म त्यो के अरे दिशामा जाने मान्छे होइन, मेरो विगतको चरित्र हेर्दाखेरि त्यो मेरो के अरे गुन्डागर्दी स्वभाव इत्यादि पटक्कै छँदा पनि छैन। म यो वर्ष के अरे भन्दा अगाडि पहिला पनि 10 वर्ष गाउँ विकासको अध्यक्ष भइसकेका मान्छे हो। 24 वर्षको उमेरमा म के अरे गाउँ विकासको अध्यक्ष भएको मान्छे हो। त्यसो हुँदाखेरि अहिले पछि आएर अतिरञ्जित ढङ्गले के अरे समाचार ल्याइदिने, मलाई विवादमा पार्ने यो खालको योजनाबद्ध ढङ्गले केही समूह लागि परेको देखिन्छ। त्यसकारण म नेपालगञ्जमा हुँदा पनि मलाई थुप्रै फोनहरू आइरह्यो, सञ्चारकर्मी साथीहरूले, मेरो बारे चिन्ता गर्ने के अरे मित्रहरूले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सकुशल त हुनुहुन्छ, यी यस्तै कुराहरू। गोष्ठी सक्यो। गोष्ठी सकेपछि म के अरे काठमाडौँ फर्केँ। काठमाडौँमा म त्यही दिन के अरे 23 गते नै प्राइम टिभीमा समेत ऋषि धमलाजीसँग के अरे संवादमा आएँ। अरू पत्रकारहरूले पनि सँग पनि मैले संवाद गरेँ।
हजुर मेयर साहब, यहाँनिर म एउटा प्रश्न जोड्न चाहन्छु।
24 गते हजुर
यो तपाईँलाई एकदमै सुरुमै सोध्न मन लागेको, केही मिडियाहरूमा चाहिँ तपाईँ पार्टीको सम्पर्कभन्दा बाहिर हुनुहुन्छ भन्ने समाचारहरू पनि आएको छ।
नाइ पार्टीका साथीहरूले पनि फोन गरिदियो
यो प्रकरण पश्चात तपाईँको शीर्ष नेतासँग अथवा प्रधानमन्त्रीज्यूसँग कुरा भयो यो विषयमा?
होइन। एउटा कुरा त मुलुकको बागडोर के अरे सम्हालेको अहिले के अरे नीति कार्यक्रम बजेटमाथि छलफल भइरहेको छ। प्रधानमन्त्री अत्यन्तै व्यस्त हुनुहुन्छ। मैले प्रधानमन्त्रीलाई भेट्ने कोसिस पनि गरेका छैन र प्रधानमन्त्रीको सचिवालयबाट पनि मलाई त्यस्तो कुनै सम्पर्क इत्यादि आएको छैन। बरु के अरे अघिल्लो हप्ता मैले राष्ट्रपतिलाई भेट गरेँ। अघिल्लो हप्ता काठमाडौँमा थिएँ। मैले पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई भेटघाट गरेँ, माधव कुमार नेपाललाई भेट गरेँ। यसपालिको पछिल्लो भेटमा चाहिँ मैले पार्टीका शीर्ष नेतृत्वहरूसँग भेटघाट गर्न पाएको छैन।
यहाँनिर एउटा अर्को प्रश्न जोड्न चाहन्छु कि निर्वाचन ताका अथवा निर्वाचनको क्रममा जहाँ जहाँ अप्ठ्यारो जनमत छ, जहाँ जहाँ अप्ठ्यारो स्थिति छ, त्यहाँ चाहिँ तपाईँलाई भाषण गर्नको लागि पठाइन्थ्यो र पार्टीले प्रयोग गर्यो भन्ने सुन्नमा आएको छ। र के तपाईँलाई शीर्ष नेतृत्वले अथवा प्रधानमन्त्रीज्यूले आँखा चिम्लेर विश्वास गरेका कारणले गर्दाखेरि तपाईँलाई यो काम गर्ने आँट आइरहेछ भ्रष्टाचारको विरुद्धमा?
यसो छ, मैले पछिल्लो भेटघाट नेतृत्वहरूसँग गर्दाखेरि उहाँले चाहिँ अलिक के अरे बोल्डली काम गर्नुहोस्, तपाईँका पछि हामी छौँ भनेर उहाँहरूले भन्नुभएकै हो। भेटघाटको क्रममा अलिक के छ भने स्थानीय निकायबाट प्रभावकारी ढङ्गले काम गर्न नसकेको आलोचना पनि खेपिरहेको बेलामा उहाँहरूले मलाई त्यसो भन्नुभयो। मैले भने हेर्नुहोस्, मैले पद बहाली गरेको 24 दिनमा भीषण बाढी आयो, 6 महिना ती के अरे बाढी पीडितको उद्धार, राहत र पुनर्व्यवस्था बस्न समय गयो। त्यसपछि एउटा के अरे सिएफएल प्रकरण आयो, भ्रष्टाचार प्रकरण, हामीले अख्तियारसम्म गएर चाहिँ मैले 3 पटक के अरे बयान दिनु पर्यो। यो सबै कुराले गर्दाखेरि हामी सबै के अरे तनावमा थियौँ। त्यसले गर्दाखेरि एकातर्फ के अरे चुस्त दुरुस्त भ्रष्टाचार मुक्त के अरे प्रशासन सञ्चालन गर्नुपर्ने, सुशासनको ग्यारेन्टी गर्नुपर्ने, यो सबै कुरामा हामी लाग्न सकिरहेका थिएनौँ। यसका पछाडि अनेकौँ कारण छन्। हामी अनेकौँ उल्झनमा परेका थियौँ। यो 2 वर्षमा अब 1 2 3 4 5 जना प्रशासनिक अधिकृतहरू फेरिएका छन्। 6 महिनामै प्रशासनिक अधिकृतहरू फेरिने, एउटाले बजेट बनाउने, कार्यान्वयन गर्ने बेलामा चाहिँ अर्को आउने, बजेटको के अरे भाव स्पिरिट के छ भने बुझ्नलाई समय लाग्ने, यहाँको प्रशासनलाई बुझ्न समय लाग्ने, यो सबै कुराले गर्दाखेरि जुन गतिमा इटहरी उपमहानगरपालिका अगाडि जानु पर्थ्यो त्यो गतिमा जान सकेन। यसले हामीलाई मलाई पटक पटक चिमोटिरह्यो। कतिपय रात त मैले के अरे सुतिन परेँ। कतै के छ हामीलाई जनताले नालायक भन्ने त होइन, कतै जनताले हामीलाई के हो भने यो के अरे निकम्मा भन्ने त होइन भनेर मलाई चिमोटिरह्यो। म के छ भने त्यसपछि धेरै नेताहरूसँग परामर्श गरेँ, यहाँहरूको पनि साथ सहयोग चाहिन्छ। नागरिक समाजहरूसँग पनि बैठक मैले गरेँ, हाम्रो सल्लाहकारहरूसँग पनि बैठक गरेँ कि इटहरीलाई चाहिँ सही मार्गमा डोर्याउनको लागि, इटहरीको विकास र समृद्धिको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ, हामी जनप्रतिनिधि के गर्न सक्छौँ, यहाँहरूले यो जिम्मेवारी हाम्रो काँधमा दिनुभएको छ, उहाँहरूले तपाईँहरू इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, हामी यहाँहरूको साथमा छौँ भनेर भन्नुभएको छ। हामीले दुईटा आर्थिक वर्षको नीति कार्यक्रम बजेट ल्याइसक्यौँ, एउटा सफलतापूर्वक कार्यान्वयन गऱ्यौँ, एउटा कार्यान्वयनको अन्तिम चरणमा छ र हामीले तेस्रो वर्षको नीति कार्यक्रम बजेट ल्याउने तयारीमा छौँ। त्यसकारण हाम्रो 2 वर्ष बित्यो, अब 3 वर्ष मात्रै बाँकी छ भन्नाले थाहै नपाइकन 2 वर्ष बिते जस्तो भइरहेछ। ठुला राष्ट्रिय यो के अरे नगरका गौरवपूर्ण योजनाहरू हामीले सञ्चालन गर्न सकेका छैनौँ। अब आउँदा वर्ष हामीले इटहरीका महत्त्वपूर्ण नगरका गौरवपूर्ण योजना सञ्चालन गर्न सकेनौँ भने कुनै के अरे प्रतिफल आउने छैन। त्यसले हामीले चिन्तित बनाइरहेको छ। त्यसैले यसै वर्षदेखि हामीले बहुवर्षीय योजनाहरू सञ्चालन गरेका छौँ। ग्रामीण क्षेत्रका थुप्रैका बाटाहरू कालोपत्र गरिनेछन्। यो 3 वर्षमा लगभग 25 किलोमिटरभन्दा बढी कालोपत्रहरू ग्रामीण क्षेत्रमा पिच गरिनेछन् र 50 किलोमिटरभन्दा बढी बाटोमा प्रोटेक्सन वाल र ढल नालाहरू बन्नेछन्। हामीले यो वर्ष इटहरीलाई हिलोमुक्त बनाउने, बाँकी 3 वर्षमा धुलोमुक्त बनाउने हाम्रो सङ्कल्प हो, हाम्रो यो अर्जुन दृष्टि हो, यो हाम्रो भीष्म प्रतिज्ञा हो। म यहाँहरू सञ्चारकर्मी मार्फत म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण इटहरी नगरवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो नि मेयरज्यू, अब तपाईँको काम कारबाही होइन, विशेष गरेर अब विराट अनुपमलाई तपाईँले नाम जोडिराख्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने इन्टेन्सन हुन्छ नि, तपाईँको इन्टेन्सन चाहिँ गलत छैन तर प्रस्तुतिकरण एकदमै गलत छ भन्ने कुराहरू उहाँले पनि राख्नुभएको छ र केही हेर्दाखेरि त्यो पनि देखिन्छ। जस्तै कहिले पत्रकारलाई लोपार्नेदेखि लिएर कहिले चाहिँ होइन 1 करोडको सुपारी नै दिएको छु भनेर भन्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ त्यो लाग्दैन कतै म प्रस्तुतिकरणमा मेरो गलत भइरहेको छ भन्ने?
छैन, त्यहाँसम्म आउनुपर्ने अवस्था उनीहरूले नै सिर्जना गरेको, जसलाई लोपारे उनीहरूले त्यहाँसम्म ल्याउने स्थिति सिर्जना गरेको। जसका नाकका हड्डी भाँच्छु भनेर भने उसैले त्यहाँसम्म ल्याएको। तपाईँहरू हेलमेट लगाएर त आउनु भएको छैन, तपाईँहरूलाई पनि त भय हुनुपर्ने हो नि त, तपाईँहरू पनि पत्रकार हो, तपाईँहरू त म कहाँ नआउनु पर्ने हो। म लोपार्छु, हपार्छु, नाकको हड्डी भाँच्छु भन्ने थाहा हुँदा हुँदै, म सन्की छु, म दम्बी छु भन्ने थाहा हुँदा हुँदै तपाईँहरू किन आउनुहुन्थ्यो? तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यो परिस्थितिमा पुर्याउने उनीहरू हुन्। म गाउँको, म किसानको छोरो, म थारूको छोरो, म सोझो, म लाटो छु, म गाङ्ग्रो छु, मसँग भिजन छैन, दूरदृष्टि छैन भन्ने हिसाबले उनीहरूले मलाई लखेटिरहेका थिए। त्यो कृष्ण बहाव भन्ने भाइ कुनै बेला हाम्रै पार्टीको भातृ सङ्गठनसँग नजिक हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। मैले एउटा कार्यक्रममा उनलाई शपथ ग्रहण गराएको छु, तर इटहरी आइसकेपछि गाउँबाट सहरमा आएपछि केटा बिग्रेछ, ऊ त के अरे बडो छिपिएछ। अब त के भने हेरास गर्ने गरिकन 6 महिना अगाडि पनि उसले फोन गरेको थियो कहीँ,
तपाईँले भन्न खोज्नुभएको मेन्टली तपाईँलाई त्यो प्रेसर बढी भयो भन्न खोज्नु,
सायद नमस्ते कि इटहरी एफएममा कहाँ के अरे कोसँग सम्बन्ध छ, रात 6-7 समयसम्म पनि म के अरे बजेट निर्माणमा के अरे व्यस्त थिएँ। म यहाँ अफिसमै छु, अहिले पनि म काम गरेको छु, आऊ भनेर आम्ने सामने म कुरा गर्न चाहन्छु। यो फोनबाट भावभङ्गी के हुन्छ, तपाईँको सोधाइको स्पिड के हुन्छ फोनबाट थाहा हुँदैन। आम्ने सामने कुरा गर्न जति सहज हुन्छ त्यो फोनबाट हुँदैन। फेरि बिचैमा अब के अरे त्यो क्वेसनको कहाँबाट कुन इन्टेन्सनबाट कसरी के अरे बुझ्न खोजे त्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि हामीले सही उत्तर दिन सकिरहेका हुँदैनौँ। अर्को विराट अनुपम भाइको हेर्नुहोस्, 1.5 वर्षको स्ट्याटस हेर्नुहोस् न तपाईँ, पछिल्लो 7 दिनको हेर्नुहोस् न, को प्रति लक्षित गरेर कसको चाकरी गरेर कसरी लेखिरहेको छ, कसरी लेखिरहेको छ त्यो हेर्नुहोस् न खोलेर। यी हाम्रा के अरे भाइहरूसँग छ, उनले के अरे लेखेका स्ट्याटसहरू सेभ गरेको हेर्नुहोस्। त्यसले गर्दाखेरि मलाई उनको कमेन्टमा चाटुकार र पत्रकार लेख्नेसम्म त्यहाँसम्म पुर्याइदियो। यसको प्रसङ्ग छ नि, ऋषि जगदम्नीको छोरा परशुराम ब्राह्मण पनि के अरे हतियार उठाउन बाध्य भयो नि त। श्रीकृष्णजी पनि के अरे शिशुपालको टाउको काट्न के अरे बाध्य भयो नि। किन भन्दाखेरि शिशुपालको 100सम्म अपराध हुँदाखेरि म केही गर्दिनँ, 101 भयो भने चाहिँ यसलाई छाड्दिनँ भनेर फुपूलाई वचन दिएको थियो श्रीकृष्ण। त्यसकारण विराट अनुपमको सन्दर्भमा पनि म 1.5 वर्ष सहेँ, म 150 के अरे कमेन्ट उसको के अरे जुन छ फेसबुक स्ट्याटस मैले सहेँ, तर 101 भएपछि सहन सकिनँ, मैले के अरे त्यो खालको प्रतिक्रिया जनाउनु पर्यो। त्यसकारण रिस उठेको बेला मान्छे वेद पढ्दैनन्। मैले आजसम्म यो म भन्छु दुर्भाग्य कृष्ण बहावलाई पनि के अरे लोपार्नु पर्यो दुर्भाग्य। त्योभन्दा अघि हेर्नुहोस्, मैले कुनै पनि के अरे पत्रकारलाई गाली गलौज, अनादर, दुर्व्यवहार कसैलाई नै गरेको छैन। सम्पूर्ण पत्रकार साथीहरूप्रति मेरो सम्मान छ। राज्यको चौथो अङ्ग हो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अर्को सञ्चार जगत राज्यको चौथो अङ्ग। राज्यका अनेकौँ अङ्गहरू छन्, तीमध्येका चौथो अङ्ग सञ्चार माध्यम हुन्। सेना, प्रहरी, अदालत यी पनि, प्रशासन पनि राज्यका अङ्ग हुन्। तर महत्त्वपूर्ण चार अङ्गमध्येका एक अङ्ग सञ्चार जगत हो। त्यसकारण सञ्चार जगत बिना समाज परिवर्तन, राजनीतिक परिवर्तन सम्भव छैन। यहाँ ज्ञानेन्द्रको निरङ्कुशता, तानाशाहीको विरुद्ध पनि पत्रकारले कलम नचलाएको भए यति चाँडै राजा ज्ञानेन्द्रले लिएको शासन सत्ता छोड्ने थिएन र पत्रकार साथीहरूले कलम नचलाएको भए संविधान जारी हुने थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुने थिएन, पत्रकारहरूले कलम नचलाएको भए बहुदलीय प्रजातन्त्र आउने थिएन। त्यसकारण समाज परिवर्तनमा पत्रकारहरूको समेत अहम भूमिका छन्। कृष्ण सेन इच्छुक जस्ताले बलिदानी गरेका छन्।
जस्तो सार्वजनिक जग्गा खाली गर्ने विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब नजिकैको तपाईँकै होइन यो कार्यालयकै आसपासका जग्गाहरू चाहिँ खाली नगरिकन एउटा स्कुल छ नि जुन तपाईँले त्यसलाई चाहिँ अलिकति
अब सुन्नुहोस्, यहाँ एउटा छ, यो हाम्रो गेटै सुन्नुहोस् न, गेटै अगाडि छ, यो गेटै अगाडि सहकारीले भवन बनाएको छ, त्यसलाई कसरी खाली गर्ने?
त्यो त पार्टी कार्यालय। हजुर हजुर।
अब सहकारी छ जो जनतासँग प्रत्यक्ष जोडिएको छ, त्यो जनताको सम्पत्तिको रूपमा छ, त्यहाँ डोजर लाउन सकिन्छ?
अनि विद्यालय
नहर सुन्नु न, नहरमा के अरे बनाएको मन्दिरमा डोजर लगाउन सक्यो? धार्मिक आस्थासँग जोडिएको छ। नहरकै के अरे जग्गामा बनेको स्कुलमा डोजर लाग्यो? यो के अरे सुनसरी मोरङ सिँचाइ घटना देख्नुभयो नि, अरूलाई त हटायो नि त, तर स्कुल हटायो।
हटाएन, स्कुल हटाएन, मठ मन्दिर हटाएन, चौतारा हटाएन, तर जसका निजी घर टहरा थिए त्यो हटायो। त्यसकारण त्यस्तै हुन्छन् सार्वजनिक जग्गामा बनेका मठ मन्दिर, स्कुल, टहरा के अरे यो चौतारो, सहकारी भवन, यो गाह्रो हुन्छ। किन भन्दाखेरि त्यो जनताको जीवनसँग, जनताको भावनासँग जोडिएको चिज हो। तर कोही नितान्त नीति व्यक्तिगत स्वार्थका लागि हडपेका छन् भने त्यसलाई चाहिँ सार्वजनिक हितका लागि प्रयोग गरिनेछन्, ती जग्गाहरू संरक्षण गरिनेछन्। डिबिएमको 3 बिघा जग्गामा हामी जनता पार्क निर्माणको काम अगाडि बढाउँछौँ। हिजो मात्रै सुनवाई थियो अदालतमा, स्टे अर्डर जारी गरी पाऊँ भनेर चाहिँ अन्तरिम आदेश आएको थियो, त्यो हाम्रो पक्षमा फैसला भएको छ। अब हामी त्यो जग्गामा ढुक्क साथ जनता पार्क निर्माण काम अगाडि बढाउँछौँ। त्यहाँ माफियाले कसरी खेले, मुख्यमन्त्रीसँग हामी समय ल्याएका थियौँ, शेरधन राईज्यूसँग, उहाँले शिलान्यास गर्न आउनु भएन। प्रदीप भण्डारी सभामुखलाई आग्रह गऱ्यौँ, उहाँ आउनु भएन। अनि 100 वर्षको वृद्धलाई ल्याएर हामीले शिलान्यास गऱ्यौँ। त्यहाँ यदि हामीले चाहेको भए उनीहरूले 10 करोडसम्म घुस खुवाउन तयार थिए। किन भन्दाखेरि 60 करोडको त्यो जग्गा हो, धुरको 5 लाख। त्यसैले मैले भनेको थिएँ मेरो ओभरसियर इन्जिनियरलाई, भाइ हो घुस खाने हो भने के 1-2 लाख, 10 करोड दिन्छ, खान्छौ? सर कहाँ हामी घुस खान जागिर खाएको हो? त्यसो भए यो जनता पार्कको कामलाई अगाडि बढाऊ। अपहरण हुन सक्छ, मुत्यौ छैन, गोली हान्न सक्छ, छेर्यौ छैन। यदि अपहरण र के अरे गोली हान्यो भने शहीद घोषणा गरिदिन्छु। अहिले जनता पार्क, त्यसपछि शहीद पार्क, तिम्रो शालिग राखिदिनेछु, तिमीहरूको घर परिवारलाई यथोचित क्षतिपूर्ति। त्यो साहसको साथ हामीले जनता पार्क अगाडि बढ्यौँ। यो काम अरू कसैले गर्दैन, मैले भनेको थिएँ। यो काम मेयर द्वारिक चौधरीले गर्छ र द्वारिक चौधरीको टिमले गर्छ। यसलाई हामीले धेरै हल्ला गरेका थिएनौँ। धेरै हल्ला गरेको भए मलाई चारैतर्फबाट दबाव आउँथ्यो। छापामार शैलीमा भोलि शिलान्यास गर्दैछौँ, अघिल्लो दिन कार्यपालिकाको बैठकबाट त्यसको स्वामित्व लियौँ, निर्णय गरेर हामी काम अगाडि बढायौँ। काम गरेर त्यति सजिलो छैन। यहाँ 30 जनाको टिममै पनि के अरे हामीले कतिपय के अरे छलफलहरू सानो टिममा गर्नुपर्ने हुन्छ। कतिपय योजनाहरू हाम्रो चुहिन सक्छ। जसरी के अरे सेनाहरूले एक्सन गर्छन्, एउटा सानो टिममा छलफल गरेर हो। यहाँ पनि हामीले ठुला टिममा छलफल गऱ्यो भने कतिपय एक्सनहरू हाम्रो फितलो हुन सक्छ। त्यसकारण जनता पार्क पनि त्यही छापामार शैलीमा मैले उद्घाटन गर्न लागेको थिएँ र आज जनता पार्कको काम अगाडि बढ्दैछ।
जसरी तपाईँ अहिले प्रस्तुत भइराख्नु भएको छ नि यो भ्रष्टाचार विरुद्ध चाहिँ होइन,
भ्रष्टाचारलाई त सुन्नु, जनकारवाही गर्छु भनेको, जनकारवाही भनेको के हो? भाटा लाउने होइन, गला रेट्ने होइन। अख्तियारले क्लिन चिट दिन्छ, अख्तियारले छोडिदिन्छ भ्रष्टाचारीलाई, तर ऊ भ्रष्टाचार गरेको छ। जसलाई यसले भ्रष्टाचार गरेको ठहर हुन्छ, म भनिदिन्छु यो खड्दार, यो सुब्बा, यो अधिकृत यो काममा यति भ्रष्टाचार गरेको छ। आउनुहोस् आदरणीय जनसमुदायहरू, मेरो नगरपालिकामा म देखाइदिन्छु, चिनाइदिन्छु। तपाईँहरूको कर, तपाईँहरूको एक एक रुपियाँबाट जम्मा भएको कर ट्याक्सबाट तलब खानेले तपाईँहरूको कर ट्याक्सबाट जम्मा भएको पैसा यसरी लुटेको छ, भ्रष्टाचार गरेको छ। यिनै मान्छे हुन्। जनताले कठालो समातेर सडकमा लान्छ, कालो मोसो दलिदिन्छ।
जस्तो अब भ्रष्टाचार जताततै मौलाइराख्दाखेरि होइन, विशेष गरेर तपाईँ चाहिँ यति विघ्न हुन्छ नि, मैले जोड्न खोजेको चाहिँ तपाईँको यो साहस, यो आँट होइन, यो कसरी हुन्छ क्या एउटा जनप्रतिनिधि?
मैले दुनियाँको जिम्मा, मैले दुनियाँ आँट र सास, जो जो डर गया वो मर गया। नबिराउनु न डराउनु। मैले आफै के छ भने भ्रष्टाचार गर्दिनँ भनेको छु। चुनावको बेला मैले भनेको थिएँ, कोही पहिला यदि भ्रष्टाचार गरेको छ भने पनि अब म सुध्रिन्छु, उसलाई सुध्रिने मौका दिन्छु, सुध्रिन्छ ठिक छ, सुध्रेन यहाँबाट बिदाई गरिनेछ। रवि लामिछाने एउटा के अरे न्युज 24 जस्तो के अरे जिम्मेवार मिडियाले, म थाइल्यान्डमा छु अनि यहाँ पोल पोलको बत्ती खिचेर भ्रष्टाचारी द्वारिक चौधरी हेर्नुहोस् भन्ने ढङ्गले चाहिँ भने होइन, यसले के पिन्च गर्दैन? मलाई के अरे रविले चाहिँ फोन गरेर के भएको हो सिएफएलमा सोध्न सक्दैन थियो। त्यस्तो खालको सूचना सम्प्रेषण गर्ने आफूसँग माइक छ भनेर जे पनि बोल्ने, कलम छ भने जे पनि लेख्ने, अनि हातमा मोबाइल छ भने स्ट्याटस जे पनि लेख्ने, जे पनि हाल्ने, यो कसैलाई छुट छ? अनि मैले हो रविजी, म धेरै इन्तजार गरिरहेको थिएँ तपाईँ कुन दिन भेट हुन्छ भनेर, आज बल्ल के छ भने भेट भयो। आम्ने सामने भेट भएको भए त अरू कुरा गर्थेँ, फोनैमा के छ ल ठिक छ, आज तपाईँ हाम्रो आम्ने सामने हुन जुडेको रहेछ, स्वागत छ रविजी, ल धन्यवाद, ल कुरा सुरु गरौँ।
अफ the record पनि कुरा भयो कि? जस्तो टेलिभिजनमा त लाइभ त भइहाल्यो,
पछिल्लो पटक म के अरे म हिजो विराटनगरबाट घरतिर प्रस्थान गर्दै थिएँ। मेयर साहब नमस्कार छ, साइलुट छ, तपाईँको कदम स्वागत योग्य छ, तपाईँको काममा म सहयोग गर्छु भनेर उहाँले रियलाइज गर्नुभयो। अहिले महसुस जब विराट अनुपमको संवाद भयो मेरो, त्यसपछि नै रविले मलाई खोजेको हो, त्योभन्दा अघि पछि त खोजिया होइन।
तपाईँले एउटा अन्तर्वार्ता पनि भन्नुभएको थियो नि, प्लानिङकै हिसाबमा मलाई त्यो फोन पनि गरेको हो भनेर।
सबै योजना अन्तर्गतै हो, सबै योजनाबद्ध, विराट अनुपमको योजनाबद्ध रेकर्ड गर्ने। म तपाईँसँग बोलेको कुरा, संवाद गरेको कुरा रेकर्ड गर्छु भनेर त भन्नु पऱ्यो कि परेन? तपाईँ हाम्रो संवाद दुनियाँ सुन्नुहोस्, तपाईँ हाम्रो बिचमा अन्तरङ्ग कुरा हुन्छ, मेरो कुरा के अरे रेकर्ड गरेर अरूलाई सुनाउने तपाईँले त्यो हक छ?
होइन होइन, जस्तो रवि लामिछानेले तपाईँलाई सोधेको पनि
गोपनीयताको हक छ कि छैन संविधानमा? गोपनीयता के अरे भङ्ग गर्ने, तपाईँ हामी साथी हो भने अन्तरङ्ग के छ कुरा पनि गरिन्छ होला, त्यो टेप रेकर्ड गरेर अरूलाई सुनाउने त्यो कसैलाई छुट छ? यस्तो कामको हरकत गर्ने हो, यिनै कुराहरू हुन्। त्यसकारण अब हामीले सुशासन, पारदर्शिता, चुस्त दुष्ट, भ्रष्टाचार मुक्त प्रशासन चलाउने। मैले पछिल्लो कालमा सबै इन्जिनियरहरूलाई, ओभरसियरहरूलाई, योजना शाखाका, घर नक्सा शाखाका ठेकदारहरूलाई एकैसाथ राखेर अफिसरहरूलाई, विभागका प्रमुखहरूलाई भनेको छु, अब इटहरी नगरपालिकामा ठेक्का पट्टा आपूर्ति कुनै माल सामान गरे बापत 1 रुपियाँ कमिसन दिनु पर्दैन। No commission, no corruption, no tolerance, no compromise in quality. It is my determination, it is my direction, it is my line. सबैले स्वागत गरेका छन्। 1 रुपियाँ पनि तलमाथि गरेको थाहा पाइयो भने सहनेवाला छुइनँ। तलबले पुग्दैन, ओभर टाइम गर्नुहुन्छ 80 घन्टा, तपाईँले 50% इन्सेन्टिभ, 28 तलब छ, 14 भत्ता, 32 भयो, खाजा भत्ता 4, 36 भयो, पेट्रोल, लत्ता कपडा, गाडी 40,000 पुग्छ हो। यतिले पनि पोसाएन भने जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्। त्यो भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
अन्यथा हो। यही कुरा गर्दाखेरि अनि मिडियाहरूले चाहिँ तपाईँले के अरे आफ्नो कर्मचारीलाई हकार्नुभयो, झक्लाङ झुक्लुङ गर्नुभयो। एउटा के अरे इन्जिनियर थिए, घर नक्सा सम्पन्नमा पैसा खाएका थिए, त्यो सूचना मलाई प्राप्त भयो। उसका सिनियरलाई राखेर मैले सोधेँ, सिनियर इन्जिनियरलाई राखेर, अरू फाँटवाला कति पैसा ल्याएको छु? 10 मिनट बोल्न सकेन। अनि मैले ठहर गरेँ, मौन स्वीकृति लक्षणम, get out you corrupt, get out you corrupt, your job is finished, यही भनिदिएँ। माटोको भाँडोलाई काठोको मुङ्ग्री, काक्रे चोरलाई मुड्के शास्ति। अनि निक्ल्यो बाहिर गेटमा, अनि फेरि यहाँका के अरे पित पत्रिका गर्न खसाखुसी गर्दै गेट आउट मैले भने। अनि द्वारिक चौधरीले कठालो समातेर घिसार्दै निकाल्यो। मनोज दाहाललाई पनि त्यही भने, तिमी घुसिया राजीनामा देऊ, के प्रमाण छ भन्छ। प्रमाण बिलो रेटमा प्रस्ताव लिने, टेन्डर गर्दा हाई रेटमा कोटेसनमा भुक्तानी गर्ने, योभन्दा के हुन्छ? 50 रुपियाँमा सामान दिन्छु तपाईँ व्यापारी भन्ने, भुक्तानी लिनेमा 100 रुपियाँमा लिने, यही होइन? 50 फरक देखियो कि देखिएन? प्रमाण चाहिन्छ। जति नै चलाखी गरे पनि प्रमाण छोड्दो रहेछ चोरले। मैले उहिले पढेको थिएँ सर्टिफिकेट लेभलमा, ग्लोब भन्ने एउटा के अरे शीर्षक थियो, छुरा हानेको थियो ग्लोब लगाएर, पछि के अरे हात धुन जाँदाखेरि ग्लोब चाहिँ त्यहीँ छुटेछ। त्यतिन्जेलमा पुलिस आइसकेको थियो पक्रिनु हो। त्यसकारण प्रमाण छोड्छ, जति नै बठ्याइ गरे पनि चलाखीको साथ चोरहरूले कहिलेकाहीँ प्रमाण छोड्दो रहेछ। त्यसैले मैले राजीनामा गर, सुरक्षित बाटो अवतरण गर्न दिएको छु, गर्दिनँ भनौँ, गर्दैनस्, उल्टै गाली गरौँ, त थारू मेयर के गर्छस् के बोलिस्, कठालो समाते, त्यति समातेको हो। अनि बाहिर निक्ल्यो, कर्मचारी युनियनलाई हो हल्ला गरौँ, मेयरले पिटो, पत्रकार बोलायो, अनि आएर के छ भने पत्रकारहरू अब पोखरी वरिपरि घुमिरहेको छ। मानौ म अपराधी गरेर भागिसकेँ, पुलिसले खोजे जस्तै। मलाई यसरी नै मेरो कार्यकक्षमा मेरो कुर्सीमा बसेर यसरी नै के छ भने सोध्या भए, चिया खाएर चिसो पानी खाएर भएको सबै घटनाक्रम बताउन सकिन्थ्यो नि। धैर्य त नगर्ने अनि विषयान्तर गरेर यो बसेको के अरे भवनको भुक्तानी, यो के अरे फर्निचरको भुक्तानी तपाईँले निर्णय गर्नुभयो नि त। यो कार्यपालिकाले निर्णय नगरेर के पत्रकार महासङ्घले गर्छ? यसको भुक्तानी के पत्रकार महासङ्घले गर्छ? नगरपालिकाले निर्णय गरेर नगरेर कसले गर्छ? यस्ता उटपटाङ क्वेसन गर्ने, विषयान्तर गर्ने, मैले यस्ता कुरा नगर, you are biased. म त लोपारिदिन्छु है भाइ, यस्तो नराम्रो कुरा गऱ्यो भने मैले भनेको 3 पटक कुरा गर्दा पनि हे गरेर अझै के भन्छ लोपारी म दिन्छु म, अनि लोपारिदिएँ रिसाले। तपाईँहरूले लोपारेको छु अहिले?
छैन।
अनि रवि छाने भन्छ अब त के अरे हेलमेट लाएर हिँड्नु पर्ने भयो पत्रकार। तपाईँहरू डराएको छ?
छैन छैन छैन, हो हो
तपाईँहरूको नाक पनि ठुलै छ। तर रवि छानेको यस्तै हरकत भयो भने अतिथिलाई बोलाएर दुत्कार्ने अनि के छ भने हुर्मत लिने काम गर्यो भने थुप्रै रवि लामिछानेहरूको नाक भाँचिन्छ। मैले होइन, अरूले भाँचिदिन्छ। अरू
महाराज।
जस्तो अब अहिले चाहिँ 739वटा स्थानीय निकाय छन्। स्थानीय निकायमा चाहिँ भ्रष्टाचार धेरै बढेको भन्ने कुरा छ। अब त्यो स्थानीय निकायका स्थानीय सरकारहरूलाई चाहिँ तपाईँ जस्तो एउटा मेयरको आवश्यकता छ देशलाई, होइन? उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
म सम्पूर्ण जनप्रति साथीहरूलाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पहिलो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। हामी के अरे त्यो पहिलो जनप्रतिनिधि हौँ त्यो स्थानीय सरकारका, जो जनताको प्रत्यक्ष घर दैलोमा सेवा पुर्याउँछ, जनतासँग प्रत्यक्ष नजिकमा रहेर काम गर्छन्। त्यसकारण हामी इमान्दार भएर, जनताप्रति समर्पित भएर, राष्ट्रप्रति समर्पित भएर इमान्दारीपूर्वक काम गरौँ। आज सुनिरहेको छु कतिपय ठाउँमा डोजर संस्कृति चलेको छ। नगरपालिकाका मेयर आफै डोजर किन्ने, वडा अध्यक्ष आफै डोजर किन्ने, अनि जताततै भिर पहरा खन्दै हिँड्ने, अनि आएको पैसा आफ्नो गोजीमा हाल्ने, यो राम्रो सन्देश गएको छैन। आज के छ भने महँगा गाडी चढ्ने जनप्रतिनिधिहरू हिजो साइकल चढ्न पाएका थिएनन्, अनि आफैले के अरे आफ्नो पारिश्रमिक बढी तोक्ने, कुनै हामी के अरे यहाँ जागिर खान पनि आएको होइन, गुजारा चलाउनको लागि हामी जनप्रतिनिधि भएको होइन, गुजारा चलाउनको लागि खेतीपाती बन्द व्यापार इत्यादि गरे हुन्छ नि। त्यसकारण हामी जनतालाई सेवा गर्न आएका हौँ। आज कतिले के छ भने मै मत्त भएर जनतालाई दुःख दिने, पीडा दिने काम गरेका छन्। हामी कुनै शासक होइन, हामी सेवकको रूपमा आएका छौँ। त्यसै एउटा इमान्दार वफादार सेवकको रूपमा हामीले देश र जनतालाई सेवा गरौँ। सदैव जनता हाम्रो साथमा रहनेछ। म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई आह्वान गर्न चाहन्छु। अप्ठ्यारा धेरै थिए, अप्ठ्यारा धेरै सिर्जना गरेका थिए। यहाँ सबै के अरे हिन्दीमा सायरी छ, बर्बादे गुलिस्ता करने का एक ही उल्लू काफी है, हर साख में उल्लू बैठे गुलिस्ता अन्जामे क्या होगा। यसो हेरो यतै भ्रष्ट उतै भ्रष्ट, यतै के अरे अड्चन उतै अड्चन, अब त आँट नगरिकन भएन हो। माकुराले जालो लगाउँछ, तर भैँसी जब बम्केर हिँडेपछि माकुराको जालो बेरेर कहाँ पुग्छ पुग्छ। जब मैले एक्सन गरेँ अब भ्रष्टाचारीहरू सल्याक सुलुक भइरहेछन्।
अब यो एक्सन चाहिँ कहिलेसम्म जाने त?
यो कन्टिन्यू मैले भनेको छु, कन्टिन्यू यो पार्टीभित्र पनि र नगरपालिकाभित्र पनि।
तपाईँलाई बिचमा अब वा रोकिने हो बिचमा?
म पार्टीको प्रदेश कमिटीको सदस्य, मलाई दबाब उनीहरूलाई थाहा छ, यो कसैको दबाब मान्नेवाला छैन,
तपाईँलाई अहिलेसम्म कतैबाट दबाब छ कि छैन? होइन, सङ्घीय संसदमै प्रश्न उठिसकेको छ तपाईँलाई कारवाही गर्नुपर्छ भनेर,
कसैको दबाब छैन। मेरो स्वभाव कस्तो छ भने मैले बाउलाई टेरेको भए म राजनीति गर्ने थिएन। बाउको एक्लो छोरो, बाउ यो झमेलाको काम नगर भनेर मेरा बाउले भन्थे, तर मैले बाउलाई पनि नटेरेर यो राजनीतिमा हिँडेँ हौँ। त्यसकारण बाउलाई नटेर्ने मान्छे अनि कसले दबाब दिन्छ र म कसको दबाब टेर्नेवाला छु?
यदि पार्टीले कारवाही गर्यो भने
तर तपाईँको आवाज
पार्टीले निर्णय गर्यो भने मान्छु। म अनुशासित मान्छे पनि हुँ, अराजक उदण्ड चाहिँ होइन, तर अनावश्यक दबाब म मान्दिनँ।
चाहिँ अलिकति लो भयो, जुन रूपमा तपाईँ प्रस्तुत हुनुभएको थियो त्यो पछिल्लो समय अलिकति डाउन भयो भन्ने कुरा।
लो भो डाउन के भो, अलिकति के अरे लामिछानेलाई कडा बोले, अब उता के अरे धमलालाई नरम बोले, त्यही हो लो।
होइन, जस्तो तपाईँ भन्नुहुन्छ नि,
यहाँनिर एउटा हजुर
त्यसकारण के अरे पार्टीले निर्णय गर्यो भने अहिले दुईजना नेता हाम्रा पार्टीका आदरणीय नेता हुन्, शङ्कर पोखरेल, योगेश भट्टराई। फेसबुक स्ट्याटसमा लेखेको छ, बडो फेसबुक चलाउने, बडो स्ट्याटस लेख्ने, उनीहरू मात्रै जान्दछन्, हामी जान्दैनौँ। मलाई फोन गर्दा हुँदैन, दोरीजी के भएको इटरीमा, किन यस्तो गर्दै हुनुहुन्छ? सार्वजनिक रूपमा माफी माग्नु मेरो तर्फबाट उहाँहरूले मागे हुन्छ। म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले मेरो आलोचना गर्छ, प्रदेश कमिटीले तिमी आत्मालोचना गर भने म गर्छु, कारवाही गर भने सेन्ट्रल कमिटीले अनुमोदन गर्नुपर्छ, कारवाही गर भने पार्टीको कामै गर्नु पर्दैन। आनन्द। पार्टीले कारवाही गर्यो भने पार्टीको कामै गर्नु पर्दैन, क्या आनन्द हो। अनि अर्को कुरा, अर्को राजनीतिक केरियर, मलाई राजनीतिक केरियरले खान दिएको छ, बरु पार्टीमा लागे बापत पैतृक सम्पत्ति आधा गुमेको छ, तर पनि मलाई सन्तोष छ कि ठिकै काममा लागेको छु, परिवर्तनका निम्ति, समाज सेवाको निम्ति, मुलुकको समृद्धिको निम्ति, जनताको सेवाको निम्ति लागेको छु भनेर मलाई आत्मसन्तोष छ।
अनि तपाईँको राजनीतिक करियर फेरि
अब जहाँसम्म कुरा छ, एकजना फेसबुक स्ट्याटसमा परशुराम बस्नेतले पनि फोन गर्दा हुन्थ्यो नि त, कामरेड के भएको हो, बरु यसो के हात देखाएर मानसिक रोगी छन्, उपचार गर्नुपर्छ, अनि के छ भने कारवाही गर्नुपर्छ माग गरेको छ अरे। मैले सोधेको छैन उनलाई पनि, उनले बोलेको हो कि होइन, बा के अरे फेसबुकको दुरुपयोग गरे हो कि कसैले। यदि उहाँले माग गरेको हो भने त्यो कारवाही नेपाल सरकारले कारवाही गरेर यो स्थानीय सरकारका प्रमुखलाई निलम्बन गर्न सकिँदैन। स्थानीय सरकारका पदाधिकारीहरू निम्न शर्तमा पदमुक्त हुन्छन्। पहिलो, भ्रष्टाचार गरेको ठहरेमा। दोस्रो, फौजदारी अभियोग साबित भएमा। तेस्रो, राजीनामा दिएमा। चौथो, पागल भएमा। यो कुनै कुरा द्वारिक चौधरीको हकमा लागू हुने छैन।
मेयर साहबलाई म एउटा
हो, यदि बलपूर्वक कसैले पदमुक्तै गरेछ भने किसानको छोरो हुँ, बारी खनेर खान्छु।
प्रधानमन्त्रीले तपाईँलाई सिधै फोन गर्नुभयो,
छैन छैन, प्रधानमन्त्रीले किन गर्नुहुन्थ्यो? प्रधानमन्त्रीले यति झिना मसिना साना कुरामा मेयरलाई फोन गर्ने फुर्सद छ? मैले यसो पेपरमा हेरेँ के इत्यादि फेसबुकमा सङ्घीय समाजवादी पार्टीको मान्छेले हाउसमा के अरे मलाई फौजदारी मुद्दा लगाएर चाहिँ राजीनामाको माग गरेछन्। मानबहादुर विक के अरे संसद हुन् कि के हुन्, उनले के छ भने यो ऋषि धमलाजीको उसमा के अरे बेपत्ता कहाँ भएको थिएँ, कहाँ तपाईँहरूसँग छु म, कार्यक्रममा गएको नेपालगञ्ज, कान्तिपुर जस्तो चाहिँ महत्त्वपूर्ण के अरे एउटा मिडियाले चाहिँ यस्तो खालको पित पत्रकारिता गर्न मिल्छ?
अस्ति तपाईँ यो बेपत्ता हुनुभयो भनेर पनि समाचार समाचारमा चाहिँ
सायद यस्तै पित पत्रकारिता गर्छन् बेला बेलामा कान्तिपुर, अनि तोडफोड हुन्छ, तोडफोड भएको थियो कान्तिपुर।
अब जस्तो यो विवाद भए होइन, तर्क वितर्क जे जस्तो भए पनि यहाँको विशेष गरेर स्थानीय पत्रकारसँगको तपाईँको सम्बन्ध सधैँभरि यसरी नै जान्छ त?
स्थानीय पत्रकारको सम्बन्ध म यो कुर्सीमा बहाली गरेपछि 10,000को बिल आयो बधाई ज्ञापनको, अनुमति लिएर छापेको थियो। मैले यसरी गोजीबाट निकालेर 1500 दिएँ, 1500 म्याडमले 3000। चौधरी त जब्बर रहेछ, नगरपालिकाबाट चाहिँ अब चाहिँ खान दिन गए।
होइन बा, चुनावको बेला तपाईँले छाप्न लाउनु भएको थियो।
त्यस चुनावको बेलामा 25,000 दिएर चाहिँ मेरो अन्तर्वार्ता चाहिँ प्रेम बास्तोलाले छापेको पुरी बजारले, मुनि चाहिँ मुठी कसेको मेरो अन्तर्वार्ता, माथि चाहिँ नेकपा एमालेको चन्दा आतङ्क नापियो अन्तर्वार्ता त खतम। जे मिसनले के छन् अन्तर्वार्ता गरेको थियो त्यहाँ पनि पित पत्रकारिता गरिहाल्यो।
त्यही त, अब यो सम्बन्धलाई सुधारेर लाने पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न?
सम्बन्ध म कसैसँग सम्बन्ध बिगार्न चाहन्न, सबैसँग मेरो समदुरीको सिद्धान्त छ। पार्टीको हेर्नु न को कुन गुटमा छ, म कुनै गुटमा छुइनँ, सबैसँग मेरो राम्रो छ।
तपाईँले होइन, तपाईँले भन्दै गर्दाखेरि नि नबुझेको कुरो, जस्तो विराट अनुपम र उनी सम्बद्ध पत्र पत्रिकाले चाहिँ तपाईँको खेदो किन गर्छ त? के छ तपाईँलाई के लाग्छ?
विराट अनुपमलाई सोध्नु न किन यस्तो खेदो पाइलो गर्छु।
सोधिसकेको उहाँ त तपाईँलाई एकदम राम्रो मान्नुहुन्छ, तपाईँको काम।
राम्रो म मुखले 6 महिना चाहिँ मेरो खुब प्रशंसा गर्यो, किन गर्यो त्यो पनि मलाई थाहा छ, र 6 महिनापछि किन त्यसपछि खेदो पाइलो गर्यो त्यो पनि थाहा छ। जबसम्म के अरे मन पर्या हुन्छ नि प्रेम र प्रेमिका, आहा मेरो प्रेमी, आहा मेरो प्रेमी जब डिभोर्स हुन्छ नि त्यो त कसाई नै थियो।
त्यो त तपाईँको साइडबाट पनि त हेर्न सकिन्छ होला नि मेयरज्यू।
अनि गइसकेकोलाई पनि त्यो पनि के अरे होइन, त्यो त के छ भने बोक्सी नै थिइन्, यस्तै भन्छ नि क्या। प्रेम हुँदाखेरि आहा डार्लिङ, डाइभोर्स भएपछि डङ्किनी बोक्सिनी राक्षस भनेर भन्छ क्या। यस्तै हो।
त्यही त, त्यो त तपाईँको साइडबाट पनि थियो होला नि त मेयरज्यू।
हिजो हाम्रो हिजो हो, हिजो हो 6 महिना हो प्रेम गर्न उसैले खोजेको थियो, एकतर्फी वान साइडेड लभ थियो।
मेरो प्रश्न चाहिँ के हो भने हिजो त तपाईँ पनि त प्रेममा हुनुहुन्थ्यो होला 6 महिना त त्यसो भने।
मेयरज्यूलाई म एउटा प्रश्न जोड्न चाहन्छु। जस्तो सामाजिक सञ्जाललाई हेऱ्यो भने तपाईँको केही वक्तव्यहरू, तपाईँले बोलेका केही शब्दहरू अत्यन्तै पाठकहरूले, दर्शकहरूले अत्यन्तै रुचाइएको, जस्तो लोपारिदिन्छु भन्ने शब्द पनि धेरैले रुचाएको, लोपारिदिनु भयो, रुचाए, नाकको डाँडी भन्ने पनि रुचाए, तपाईँले बोल्नुभएको अन्य थेगोहरू पनि रुचाए।
लोपारिए दिए नि,
हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस्ता थेगोहरू धेरै पटक प्रयोग गरेर
उहाँकै कार्यकर्ता हो नि हामी पनि।
यो के, यसमा के कसरी तपाईँले प्रेरणा लिनुभयो यो कुराहरूमा चाहिँ?
प्रेरणा अब हेर्नुहोस्, म वर्गीय हिसाबले मै किसानको छोरो। म 41मा हात्तीसार क्याम्पस जोइन गरेँ। खासमा म इन्जिनियर हुन चाहन्थेँ। समय परिस्थिति, मेरो पारिवारिक अवस्था, आर्थिक अवस्थाले साथ दिएन। म गाउँको टिचर भएँ। म कम्युनिस्ट पार्टीप्रति आकर्षित, म धरान हात्तीसार कलेज अध्ययन गर्दै भइसकेका थिएँ। खास गरिकन त्यहाँ झापाली साथीहरू हुनुहुन्थ्यो जो के अरे वामपन्थी हुनुहुन्थ्यो, सङ्खुवा सभातिरका साथीहरू, भोजपुर तेह्रथुमका साथीहरू। डेरामा बस्दा ओर्दा पनि के छ भने अखिलको पदाधिकारी सदस्य म बसिनँ, तर अखिलको पक्षमा मतदान गर्दै आएँ। म नजानिकन त्यतिखेरै कम्युनिस्ट भइसकेका थिएँ। पछि जब के छ भने 46 सालको जनआन्दोलनमा पनि म सरिक भएँ। विद्यार्थी आन्दोलन, खास गरिकन विद्यार्थीहरूले निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा र बहुदलको पक्षमा समर्थन गर्दै हामीले छड्के जुलुसहरू निकाल्न थालेका थियौँ। म स्कुलमा पढाउँथेँ। 44 सालमा मैले नियुक्ति पाएँ। नजानिदो ढङ्गले म कम्युनिस्ट भइसकेको छु। 47 सालमा मलाई पार्टीले सदस्यता दियो। म ठिकै पार्टीको सदस्यता लिएँ भन्ने मलाई लाग्यो। तत्कालीन नेकपा मालेको सदस्य मैले प्राप्त गरेँ।
केही छ अब केही छ?
47 साल तत्कालीन नेकपा एमालेको मैले सदस्यता लिएँ हो।
भयो होइन? अन्त्यमा केही प्रश्न छैन होइन? ल
र त्यो चिनिया क्रान्तिको ममा प्रभाव थियो कि कम्युनिस्टहरूको सरकार बन्यो भने चाहिँ मजदुर र किसानको सरकार हुनेछ र चिन जस्तै छिटै के अरे मुलुक समृद्ध हुनेछ, कुनै किसिमको त्यहाँ अन्याय अत्याचार हुने छैन। यसबाट म प्रभावित भएर म कम्युनिस्ट पार्टीमा लागेँ र आज पर्यन्त। त्यसपछि मैले अनेकौँ लाल किताबहरू अध्ययन गर्न थालेँ। मार्क्सवादी पुस्तकहरू, लेनिनका रचनाहरू, माओ सेतुङका रचनाहरू अनि मार्क्सवादी साहित्यहरू अध्ययन गर्न थालेँ। अब थुप्रै छ, गङ्गा से भोल्गा तक, भागो नहीं दुनियाँको बदलो राहुल सांकृत्यायनको, अनि के अरे आमा भन्ने के अरे पुस्तकहरू, ओ 10 दिन जब दुनियाँ हिल उठे, यस्तै यस्तै पुँजी किताबहरूले गर्दाखेरि अझ के छ भने म वैचारिक हिसाबमा पनि अझ के अरे प्रष्ट हुँदै गएँ। त्यसपछि के छ भने म छैठौँ महाधिवेशन अनि के अरे आठौँ महाधिवेशन, नवौँ महाधिवेशनमा गएँ। म के अरे जिल्ला कमिटीको सदस्य 20 वर्ष काम गरेँ, सचिव उपाध्यक्ष हुँदै अध्यक्षसम्म के अरे 20 वर्ष म जिल्ला कमिटीमा बसेर काम गरेँ। म राम्रै ठाउँमा लागेछु। म जहाँ छु, जुन नेताहरू आदर्श हुनुहुन्छ, उहाँहरूको आदर्शबाट मलाई के छ निरन्तर परिवर्तनको संवाहक भएर अगाडि बढ्न प्रेरित गरिरहेको छ।